गर्दैछौँ। यही बीचमा नेपाली राजनीतिमा थुप्रै खालका दलहरू छन्, 182 भन्दा बढी दलहरू छन्। के नयाँ शक्ति पार्टी 101 दल थप्नका निम्ति 183औं दल बनाउनका निम्ति गठन भएको पार्टी हो? होइन। यो देशभित्र रहेका युवाहरूले अहिले भर्खर मञ्चमा देख्नुभयो पार्टी प्रवेशका कार्यक्रममा अहिलेसम्म युवाहरूलाई प्रयोग गरियो र फालियो। हामीले भन्यौँ अब युवाहरू नेपाली राजनीतिमा प्रयोग हुने छैनन्। अब युवाहरू नेपाली राजनीतिमा एक ट्याङ्की तेलको भरमा, एक छाक मासु भातको भरमा कुनै पार्टीमा लाग्ने छैनन्। त्यो कारणले गर्दाखेरि नयाँ शक्ति अहिले भइरहेका दलहरूभन्दा फरक पार्टी हो। अहिले पनि नेपाली राजनीतिमा 9-9 महिनामा सरकार फेरिने, सरकारी सुई लगाएर राज्यको ढुकुटी दहन गर्ने विधि मार्फत, शासन प्रणाली मार्फत अगाडि बढिरहेको छ। नयाँ शक्तिले भनेको छ यो देशको नेता, यो देशको मन्त्री, यो देशको प्रधानमन्त्री र राष्ट्रपति जनताले आफैले छान्न पाउनुपर्छ। यो कारणले नयाँ शक्ति अरू पार्टीभन्दा फरक पार्टी हो। त्यो कारणले हामी युवाहरू नयाँ शक्ति पार्टीमा आबद्ध छौँ, सम्बद्ध छौँ। हामीले भनेका छौँ नयाँ शक्ति पार्टी भनेको अहिले भइरहेको नेपाली काङ्ग्रेस, अहिले भइरहेको नेकपा एमाले, अहिले भइरहेको नेकपा माओवादी जस्तो यसम्यानहरूको सङ्गठन होइन। भोलि बाबुरामले गल्ती गर्दै गर्दाखेरि मञ्चबाट बाबुरामसँग औँला ठड्याउन सक्ने सङ्गठन हो। त्यो कारणले नयाँ शक्ति सङ्गठन अहिले भइरहेका सङ्गठनहरूभन्दा फरक सङ्गठन हो। हामीले भनेका छौँ यो के कारण अहिले पार्टी प्रवेश कार्यक्रममा पनि धेरै युवा साथीहरू नयाँ शक्ति पार्टीभित्र प्रवेश गर्दै हुनुहुन्छ। हामीले भनेका छौँ नयाँ शक्ति पार्टीमा अब युवाहरूलाई युज एन्ड थ्रो होइन, युवाहरूलाई नीति निर्माण गर्ने ठाउँमा लगिने प्रतिबद्धता भएको कारणले गर्दाखेरि युवाहरूको आकर्षण नयाँ शक्ति पार्टीभित्र हो। अहिले पनि तपाईँ समाजमा जानुभयो भने, टोलमा जानुभयो भने कोट लगाएको एउटा नेता आउने बित्तिकै भ्रष्ट आयो भन्ने खालको एउटा संस्कार छ। हामी अहिले नेपाली राजनीतिलाई हेर्ने दृष्टिकोण बदल्न चाहन्छौँ। त्यो कारणले गर्दाखेरि नयाँ शक्ति अरू पार्टीभन्दा फरक पार्टी हो। त्यो कारणले गर्दाखेरि अबको 6 महिनाभित्र लेखनाथको यो चोकमा बसेर उद्घोष गर्दै गर्दा अबको 6 महिनाभित्र लेखनाथका प्रत्येक घर घरबाट प्रत्येक युवाहरू नयाँ शक्तिमा आबद्ध हुने हुनेछ। र अहिले जो जो आबद्ध हुनुभयो उहाँहरूलाई यो पार्टीमा स्वागत गर्दै उहाँहरूको राजनीतिक जीवनको सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।